संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भएको 2 वर्षको अवधिमा करिब 61,000 बालबालिकाको मृत्यु भएको वा अपाङ्ग भएको जानकारी दिएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजित पत्रकार सम्मेलनमा युनिसेफका प्रवक्ता रिकार्डो पिरेसले हरेक 17 मिनेटमा औसतमा एक बालकको मृत्यु हुने वा घाइते हुने गरेको बताएका छन्। पिरेसले यस तथ्यप्रति खेद व्यक्त गर्दै भने, बच्चाहरू शारीरिक र मानसिक रूपमा धेरै लामो समयदेखि पीडित छन् र आघातमा बाँचिरहेका छन्। उनले अगाडि थपे, कुनै पनि बच्चाले कहिले देख्नु नपर्ने डरलाग्दो अवस्थाको सामना गरिरहेका र अत्याधिक पीडाबीच बाँच्नु परिरहेको छ। उनले भने, गाजामा प्रत्येक 5 बच्चामध्ये एक समय नपुगिकन जन्मन्छन् र यसरी जन्मने बच्चाहरूलाई जीवित रहनका लागि अक्सिजन मास्क आवश्यक पर्ने, तर यस क्षेत्रमा उनीहरूको अस्तित्व सुनिश्चित गर्न आवश्यक पूर्वाधारको अभाव रहेको छ। युनिसेफले गाजामा उसको टोलीहरू अझै पनि गाजा क्षेत्रको उत्तरबाट निकालिएका र समय नपुगी जन्मिएका बच्चाहरूको लागि इन्क्युबेटर र भेन्टिलेटर भित्र्याउनका लागि सकारात्मक सन्देशको पर्खाइमा रहेका छन्।